यो सिनमा छ अनि यहाँ हाम्रो एउटा
यति खुसी थियो कि आज हामी एउटा भालुहरू देख्न पाएको छौँ यता।
गर्लफ्रेन्डहरू देखिन्छ क्यामेरामा, सबैले भन्नु होला है। यहाँ धेरै केटीहरू छन् कि को
छु।
किसमै देख्यो नि भने
त्यतिमै खुसी छु कि यार आज होलीमा।
आफ्नो गर्लफ्रेन्ड बचाएर राखेको दाजुभाइहरू सिङ्गल देख्यो भने सिधै सिन्दुर लगाइदिनु।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग।
Hello guys, welcome back on the new vlog, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो गाइज, आज चाहिँ होली थियो, त्यसैले म आज होली हेर्न जाँदैछु उता हाम्रो बसन्तपुरमा। यता लुगा पनि लगाइसक्यो होइन। सो अब चाहिँ म एकदम रेडी भइसकेँ त्यहाँ जानलाई। म त्यहाँ गएर आज गाइज बसन्तपुरको होली तपाईँहरूलाई स्पेसल रूपले भव्य रूपले म चाहिँ देखाउने प्रयास गर्नेछु। सो तपाईँहरूले हेरिदिनु होला। अहिले चाहिँ अब म रेडी भइसकेँ, केटाहरू पनि अगाडि गइसके। अब चाहिँ मैले पनि जानुपर्ने हुन्छ यताबाट। Let's go.
So guys, आज चाहिँ नेपालीहरूको महान चाडपर्व फागु पूर्णिमा होली भएकाले म चाहिँ बसन्तपुरतिर होली हेर्न भनेर लागेँ। त्यहाँ पुगेर मैले मेरा भाइहरू अनि साथीहरूसँग भेटेँ अनि त्यसपछि हामी सबै मिलेर बसन्तपुरको होली हेर्न भनेर त्यतातिर लाग्यौँ। भाइहरू पनि एकदमै जोसमा थिए अनि हल्ला गर्दै त्यहाँबाट कलरहरू लगाउँदै हामी हल्का अगाडि बढ्यौँ। साथीहरू पनि पुरै जोसमा थिए, हातमा कलर लिएर सबै मानिसहरूका कलरहरू लगाउँदै हामी पनि सबै मिलेर त्यहाँको भिडभाडमा मिसिन पुग्यौँ। त्यहाँको भिडभाड भने एकदमै धेरै घना थियो। त्यही घना भिडभाडमा हामी पनि मिसिन पुग्यौँ। सायद होलीको माहौल भएका कारण होला त्यहाँ मानिसलाई हिँड्न पनि बाटो खासै। त्यतिकैमा अहिलेको दुर्गेश थापा दाईको भाइरल सङ दुश्मन हेरेको हेरे भन्ने सङ चलिरहेको थियो। होली हेर्न आएका सबै दर्शकहरू त्यही सङमा रमाउँदै डान्स गरिरहेका थिए। हामी पनि पश्चिमेली चेला छैन है कमका भनेर हामी पनि त्यो भिडमा डान्स गर्न भनेर गयौँ। हामीले पनि दुर्गेश थापा दाईको त्यो सङमा हामी बबाल डान्स हान्यौँ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर।
के हो तिम्रो नाम कान्छी परिचय पाम, होली रहेछ आज हामी होली खेल्न जाम। कता हिँडेको लोला बोकेर, पिचकारी बोकेर, बाल्टी बोकेर, सबलाई रोकेर।
अनि दाइ त्यसपछि चाहिँ
मेरो लोला छ धेरै होली खेलेको खेलै, मेरो लोला छ धेरै होली खेलेको।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय।
कसले मुखमै कलर फालिदियो यार।
रमाइलो।
सो गाइस, हामी चाहिँ बबाल रमाइलोमा छौँ होइन, चिलमा छौँ। यहाँ कसले के गरिरहेछ भन्ने कुरो कसैले थाहा छैन होइन। जो सिनमा छ अनि यहाँ हाम्रो एउटा
यति खुसी थियो कि आज हामी एउटा भालुहरू देख्न पाएको छौँ यता।
नेपालमै नभएको भालु हामी आज यहाँ देख्यौँ।
यो बसन्तपुरमा के कति कति भालुहरू किसिम किसिमकी भालुहरू देखिरहेको छु।
किसमै देख्यो नि भने
त्यतिमै खुसी छु कि यार आज होलीमा।
आफ्नो गर्लफ्रेन्ड बचाएर राखेको दाजुभाइहरू सिङ्गल देख्यो भने सिधै सिन्दुर लगाइदिनु। ल अब तैँले तेरो गर्लफ्रेन्ड कहाँ छ भाइ भन्नु भाइ?
मेरो त गर्लफ्रेन्ड चाहिँ सिङ्गल मान्छेको, त्यही भएर म यताउति घुम्छु अनि आज घुम्दाखेरि चाहिँ यसो भालुहरू टन्न देखेँ, राम्री राम्री भालु थिए।
Bye bye, tata, good bye, गया।
यहाँ कस्तो गर्लफ्रेन्डहरू देखिन्छ क्यामेरामा सबैले भन्नु होला है। यहाँ धेरै केटीहरू छन् कि यहाँ को कस्तो को के भन्ने के थाहा छैन होइन।
मजा आया।
एक्लै केटीहरूको यहाँ काम छैन होइन। आफ्नो बोयफ्रेन्ड दाजु ल्याएर आउनुहोस् अनि मात्रै हो। सबै केटीहरू त्यस्तै हुँदैन होइन। अब धेरै जसो यहाँ।
सो गाइस, अब चाहिँ हामी यहाँबाट रिटर्न जानुपर्ने हुन्छ उता टुँडिखेलतिर। टुँडिखेलमा गएर बबाल बबाल बेउरा खेल्न आउनेछौँ हामी होइन।
हामी चाहिँ गाइस बसन्तपुरबाट यहाँ टुँडिखेलमा आइसक्यौँ। यता देख्न सक्नुहुन्छ खेलहरू पनि लागिरहेको छ यता। अनि हामी पनि यहाँ हेर्दैछौँ सब, अनि केटीहरू लगायत सबै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ यता चाहिँ।
मेरे को जानता।
यता देख्न सक्नुहुन्छ यहाँ धरहरा पनि छ। यो चाहिँ टुँडिखेलको मैदान एकदमै ठुलो छ, देख्न सक्नुहुन्छ। यो बबाल दामी मैदानमा यहाँ चाहिँ होलीको सब चहलपहल लागिरहेको छ होइन। अहिले चाहिँ अब पानी पर्ला पर्ला जस्तो लागिरहेको छ। यसपछि हामीले चाहिँ अब पानी आउँछ, त्यसैले रुमतिर जानुपर्ने हुन्छ। सो अब चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ गाइस। उता देख्न सक्नुहुन्छ पानी आउला आउला जस्तो भइरहेको छ। पानी आयो भने चाहिँ हामीलाई हल्का गाह्रो पर्छ, किनकि बस पनि खासै भेटाउँदैन। सो अब चाहिँ यहाँबाट गाइस हामीले बाहिर निस्कनु पर्ने हुन्छ।
हेलो साथीहरू, नमस्ते। अनि आज हामी यहाँ टुँडिखेल होली खेल्ने भनेर घरबाट आएको थियौँ, तर यहाँ आएर यस्तो घटना भएको छ नि। हामीले अब सुरुमा यस्तो हुन्छ भन्ने थाहा भएको भए हामी आउने नि थिएनौँ होइन। यहाँ आउन त आउँदाखेरि ठिकै थियो, सुरुमा आएको हामी होली पनि खेल्यौँ, राम्रै भयो सुरुमा, तर एउटा यस्तो नराम्रो घटना भयो। यहाँ भेट्ने भनेर मेरो गर्लफ्रेन्ड हरायो लास्टमा होइन। खै कसले उडायो हो कि कसैले यहाँ भगाएर लग्यो हो कि मैले नभेट्या हो कि, बिहानदेखि अहिलेसम्म खोजिरहेको छु। त्यसकै कारणले यहाँ म आएको, पढाइ छोडेर आएको, तर यहाँ आएपछि हराएर बेपत्ता छ। बिहानदेखि अहिलेसम्म भेटेको छैन। फेरि कसैले भेट्यो भने प्लिज सम्पर्क गरिदिनु होला। कसैले देखेको खण्डमा सम्पर्क गरिदिनु होला, बरु तपाईँ नै राख्नु होला, तर मलाई अलि सम्पर्क गरिदिनु होला यहाँ छ भनेर। फाइनली भेटियो, भेटियो, ए फाइनली भेटियो, भेटियो गाइस, thank you, भेटिसक्यो ल, धन्यवाद है भिडियोको लागि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सो गाइस, आजको ब्लग चाहिँ यति नै। तपाईँहरूलाई मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै thanks for watching this video. Okay, bye, see you on the next video, bye.